दिउँ यो जोबन, घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दिउँ यो जोबन।
ओहो भूमिके घाँस काटिरहेको ढलान रे, खोइ बालुवा सिमेन्ट गिटी केही पनि देख्दिनँ त।
होइन, ढलान गरिरहेको। ए बालुवा सिमेन्ट चाहियो तँलाई?
चाहियो नि त।
गाउँभरि चार्दै हिँड्न, एक ठाउँमा न एक ठाउँमा त घर बनाएकै होला, त्यहाँ देखिहाल्छस् नि बालुवा र सिमेन्ट। काहीँ नभएको लफङ्गा, घाँस काटेको देखि देखि घाँस काटिरहेको भन्नुपर्छ लफङ्गा।
अनि यो काटेको घाँस चाहिँ के गर्ने नि?
मेरो घरमा आइज न, गाईबस्तु सँगै राखेर देखाउँछु।
के देखाउने?
गाईबस्तुले झैँ तैँले पनि कसरी घाँस खानुपर्छ भनेर देखाउँछु भनेको। अर्थ त हेर्लास् त पुङ्गाले।
अब देखाए हेरिदिन्छु, आँखाको काम भनेको हेर्ने हो, मेरो के जान्छ र? ल हेरौँ त।
ए हेर्ने होइन त, ल यहाँ आइज।
त्यहाँ आउने ल हेर्न पाइन्छ भने त यतिको कालो पनि चढिन्छ। हेर्नको लागि त कालो चढ्न एकदम च्याम्पियन हो नि त। ल
देखि छैन?
के गर्न गर्न बोलाएको भने त घाँस खुवाउन पो बोलाएको त।
होइन, कस्ता कस्ता लफङ्गा चाहिँ बस्छन् यो गाउँमा। होइन, म साँच्चीकै राम्री पो छु कि क्या हो, हेर्छु हेर्छु पो भन्छन् त। अब यो घाँस पो कसरी लाने? अँ साँच्ची, गुडानी सेवालाई एकचोटि फोन गर्नु पर्यो।
फोन गर्नै पर्दैन, म हाजिर भइसकेँ त।
ए घर भिनाजु, मलाई एउटा सहयोग गर्नु पर्यो क्या हजुरले?
केही सहयोग गर्नु भनेर त लास्टातै गरेर यो गुडानी सेवा चलाएको। बरु कहाँसम्म जाने हो भनौँ न।
मलाई होइन, ए यो घाँसलाई।
अनि कसलाई त
ओ घर भिनाजु, कता हराएको के तपाईँ?
के भयो?
घरसम्म पुऱ्याउने हो के? कति लाग्छ पैसो?
कतै पनि हराएको छैन। खास भन्दा पर्दाखेरि अब यो घाँस लिएर पुऱ्याउँदाखेरि 250
अनि म चाहिँ जान मिल्छ कि मिल्दैन?
मिल्दैन एकैचोटिमा। यो घाँस पुर्याएर आउँछु, यो बाबत मलाई 250 दिनुहोस्, अनि फेरि तपाईँले लिएर गएको चाहिँ नि 250 लाग्छ, हुन्छ?
ए घाँस पो लान नसकेर 250 तिरिन्छ त, आफू त हिँडेर पनि आइहालिन्छ नि।
त्यसो भए खुरुक्क पाउनु त 250।
होइन के पाऊँ? यहाँ दिन मिल्दैन के, तपाईँ अगाडि अगाडि जानु, म पछि पछि आउँछु, म घरमै दिन्छु के, यहाँ त दिन मिल्दैन नि, गाउँको मान्छेहरू देख्छन् के भन्छन्, कोही त कुरा बुझेको।
ए घरैमा दिने? ल ठिक छ ठिक छ, म त एकदम तयार छु घरमा लिनलाई। हुन त कसैले देखाउनु हुँदैन है। ल घाँस हालौँ।
के छ है भूमिका हालखबर? आयो भाइ त मलाई बालै दिन्न त।
त जस्तो जडियालाई मैले मेरो बाल दिएर म चाहिँ के तक्लु हुनु छ र?
मलाई यहाँ कस्तो गाह्रो छ।
गाह्रो छ भने एउटा छत हाल्न, घर भइहाल्छ नि।
ए भूमिका, मसँग नजिस्किन, म तँलाई कस्तो माया गर्छु।
अँ त जस्तो जडियाले माया गर्छु भन्दा म मान्छु नि,
माया नगर्स् भने फकाउँछु नि म।
फकाउन त दम हुनु पर्यो नि दम।
दमले दम लगाएपछि त स्या स्या फे फे खोकी लागिहाल्छ नि। बरु मसँग आँट छ, के गरौँ?
के गरौँ, मलाई माया नै गर्ने हो त, मैले भनेको मान्छस् नि।
हो। ए मान्छु क्या मान्छु, तैँले भनेपछि मान्दैन त।
कसम
कसम भने
त्यसो भए त आइज नि त, आइस उता फर्की त, अलिकति परतिर जान, अलिकति थोरै।
किन हो, के होला? उता उता अलिक पर। ल ल ल ल ल ल।
अरे के छैन चढिया, जब महिलाको एक लाती सहन नसकेर आकाशको तारा जमिनमा भाँसेको जस्तै भाँसिन पुग्ने,